बसिरह्यो। आज किन परमेश्वरको काम शक्तिशाली रूपमा हुन सक्दैन हाम्रो जीवनमा भन्दाखेरि चाहिँ हामी परिस्थिति बदलिने बित्तिकै हामी भूमिकाहरूलाई बदलिन्छौँ। सुन्नुहोस् यो कुरालाई मेरो प्रियहरू हो, आज किन हामी इफेक्टिभ हुन सकेका छैनौँ, किन हामी प्रभावशाली हुन सकेका छैनौँ भन्दाखेरि चाहिँ एउटा परिस्थिति आयो भने चाहिँ हामी हाम्रो भूमिकालाई पनि बदलिदिन्छौँ। तर पत्रुसले नि साह्रै शक्तिशाली कुरा गरेको छ, यदि तिमी जीवनमा सधैँभरि प्रभावशाली हुनु हो भने, यदि तिम्रो जीवनमा सधैँ नै तिमी प्रभावशाली हुनु हो भने चाहिँ उसले यसरी भनेको छ, दोस्रो पत्रुस 1 अध्यायको 5, 6, 7, 8 मा उसले भनेको छ, विश्वासमा सद्‌गुण, सद्‌गुणमा बुद्धि, बुद्धिमा संयम, संयममा धीरज, धीरजमा भक्ति, भक्तिमा भातृ-स्नेह, भातृ-स्नेहमा प्रेम थप भनेको छ। यसो गर्यौ भने चाहिँ तिमी सधैँभरि नै प्रभावशाली हुन्छौ। You will always be effective, प्रभावशाली हुन्छ। के भयो? ऊ जस्तै परिस्थिति आउँदै गर्दाखेरि पनि उसले आफ्नो दायित्वलाई पुरा गरेर, मतलब छोडेर रुथले के गर्यो? उसले आफ्नो दायित्वलाई उसले कायम राख्यो। उसले आफ्नो दायित्वसँग बसिरह्यो। उसको भूमिका बदलेको थियो। अघि ऊ कसैको पत्नी थियो, ऊ पत्नीदेखि ऊ विधुवी भयो, भूमिका चेन्ज भयो। अब उसले उसको लोग्ने मरेपछि उसको परिवारप्रति त्यस्तो ठुलो जिम्मा थिएन त्यति बेलाको समाजमा झन् है। तरै भए तापनि उसले के भन्यो उसको सासु आमालाई, होइन म त तपाईँसँग जान्छु, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु, तपाईँको मानिसहरू मेरो मानिस हो, तपाईँ जहाँ मर्छ नि म पनि त्यहीँ मर्छु भनेर उसले भन्दै थियो। त्यो भन्दै गर्दाखेरि चाहिँ नि स्वर्गको नजर पर्यो ऊमाथि। हेर्नुहोस् है, आज यहाँ थुप्रोजना मान्छेहरू बसिरहेको छ। यो मेसेजलाई नि बादमा युट्युबमा थुप्रोजनाले पनि सुन्छ। स्वर्गको नजर कुन मान्छेमाथि पर्छ भन्दाखेरि चाहिँ नि जुन चाहिँ मान्छे चाहिँ आफूलाई दिएको दायित्वसँग जीवनको अन्तसम्म विश्वासयोग्य बनिरहन्छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, मण्डलीहरूलाई चिठी लेख्दै गर्दाखेरि प्रभुले एउटा मण्डलीलाई भन्नुभएको छ, तिमी मृत्युसम्म विश्वासयोग्य हव। मृत्युसम्म नै प्रभुले हामीलाई विश्वासयोग्य हुन बोलाउनु भएको छ। विश्वासयोग्यता चाहिँ मेरो भूमिका रहिन्जेलसम्म होइन मेरो प्रियहरू। थुप्रोपल्ट नि हामी विश्वासयोग्यता देखाउँछौँ, तर जबसम्म भूमिका छ, जबसम्म भूमिका छ, मलाई यहाँ अगाडि आएर मलाई यहाँ आराधना गर्नु दियो भने म के देखाउँछु? म विश्वासयोग्यता देखाउँछु, म मेरो दायित्वलाई पुरा गर्छु अथवा मेरो भूमिकालाई म निभाउँछु। तर यदि मलाई गर्नु दिएन, यदि मलाई त्यो भूमिकादेखि हटाइदियो भने म सायद यो हुँदै गरेको अभियानको विरोधी पनि हुन सक्छु। कतिपल्ट नि हामी प्रभुसँगको हिँडाइमा परिपक्व भएनौँ भने चाहिँ हाम्रो व्यवहारहरू त्यस्तो हुन्छ।